शुभ बिहानी समस्त श्रोतागणमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोतागण एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2081 साल चैत्र 11 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर आएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि मलाई प्रेरणा स्वरूप च्यानललाई सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 मार्च 24 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायणे वसन्त ऋतु। सूर्योदय बिहान 6:06, सूर्यास्त बेलुकी 6:17 हुनेछ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको दशमी तिथि 46 घडी 44 पला उपर एकादशी रहेको छ। उत्तराषाढा नक्षत्र 46 घडी 20 पला उपर श्रवण रहेको छ। परिधि योग 17 घडी 50 पला उपर शिव रहेको छ। साथै बाइचकरण 17 घडी 17 पला उपर भद्रा र बवकरण रहेको छ। बिहान 6:25 चन्द्रमा धनु उपर मकरमा जानेछन्। 6:25 जन्मिने जातक धनु उपर मकर राशिका हुनेछन्। चन्द्रमाको गोचर 6:25 पूर्व उपर मकरमा चन्द्रमा जाँदा दक्षिण हुनेछ। जहाँसम्म चन्द्रमा मकरमा गइसकेपछि यात्रा दक्षिण शुभ रहनेछ। दाहिने चन्द्रमा पारेर पूर्व यात्रा गर्न सक्नुहुने छैन। सोमबार र तपाईको शनिबार हामीले पूर्व यात्रा गर्न सक्दैनौँ। शास्त्र यही कुरामा विश्वास गर्छ। राहुकाल बिहान 7:30 बजेदेखि 9 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्मव्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सावधानीका साथ चल्नुहोला। विगतको अनुपातमा प्रतिफलहरू कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधाहरू सिर्जना हुनेछ। नयाँ र पुराना क्रियाकलापमा लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। धार्मिक भावना जातकमा कम प्रेरित हुनेछ। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातकको नयाँ यात्रा, नयाँ कार्यमा विघ्न बाधाहरू आउनेछन्। तसर्थ सकभर नयाँ काम नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ शगुनमा गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सदा वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आफन्तजन, इष्टमित्र सरोकारवाला पक्षले उल्लेख्य सहयोग गर्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। शत्रुहरू सर्वलाय पनि निस्तेज हुनेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। हिक्मत, साहस, मेहनत मजबुत रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले आकस्मिक व्यय भन्दछ। कृष्ण पक्षको चन्द्रमा हो, राम्रो फल दिँदैन। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्।
विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातक अन्य क्षेत्र पेसा व्यवसायभन्दा चलाकीका साथ चल्नु जरुरी छ। उक्त क्षेत्रमा विगतको अनुपातमा प्रतिफल कमै प्राप्त हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलहरू कम प्राप्त हुनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। विशेषतः माता भूमि वाहनसँग सरोकार राख्ने क्षेत्रमा विगतको अनुपातमा प्रतिफल कमै प्राप्त हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। छोटो यात्राको सम्भावना छ। नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्नेछ। विभिन्न क्षेत्र पेसा व्यवसायमा विगतको अनुपातमा प्रतिफल बढ्नाले मन हर्षित रहनेछ। तसर्थ तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले बाणी व्यय भन्दछ। विगतको तुलनामा बोलीमा प्रभावकारिता कमै रहनेछ। कुलतिर मन जान सक्छ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। विगतको अनुपातमा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा कमी रहनेछ। हर क्षेत्र पेसा व्यवसायमा चलाकी अपनाउनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव सबैको सकारात्मक सहयोग प्राप्त हुनेछ। इष्टमित्रहरूबाट महत्त्वपूर्ण काम प्राप्त हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहा भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ काममा पनि राम्रै सफलता हात लाग्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। आफन्तमा मनमुटाव, सरकारवाला पक्षसँग विवाद सिर्जना हुन सक्छ। त्यसैले बोलीमा जरुर ध्यान दिनुहोला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। दाजु दिदी र मानिजनहरूको महत्त्वपूर्ण सहयोगबाट महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सन्तुलित रूपमा विकास गर्न सक्नाले मन हर्षित रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।